उहाँहरूको आवश्यकता जुन बेलामा थियो त्यो बेलासम्म मात्र सरकारले हेरिरहेको हुन्छ। खेलाडी हाम्रो खेलाडी हो, जब ऊ अङ्गभङ्ग भइसकेपछि सरकारले कुनै पनि ऊ हेरेको अहिलेको अवस्था छैन। छुट्टै खेलाडीको लागि बिमा कार्यक्रम चाहिँ निश्चित हुनैपर्छ। जति पनि नेपाली खेलाडीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले त्यहाँ विदेशमा गएर पसिना बगाइरहनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो भविष्य नेपालमा अन्धकार देखेर नै उहाँहरू त्यहाँ गइरहनु भएको छ र उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न कि गेम छोडेर त्यहाँ गएर काम गर्दाखेरि उहाँहरू कोही पनि सन्तुष्ट चाहिँ हुनुहुन्न।
Travel partner Across Travels and Tour SND PhD Malaysia. Hotel partner Welcome Guest House Koteshwor. Education partner Top Mind Brand PVT Ltd Samakhushi. Health care partner BP Wellness Center Malaysia. Sport partner RTFC Malaysia. Gift partner Koseli Express Nepal. दर्शक नमस्कार, यहाँलाई गन्तव्य टाइम्समा हार्दिक स्वागत गर्न चाहन्छौँ र आज पनि फेरि गन्तव्य टाइम्स संवाद लिएर आइसकेका छौँ। विशेषतः नेपालबाट वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हक हित र त्यसै गरी सचेतना र सूचनाको लागि हामीले यो संवाद ल्याउने गरेका छौँ। र आज विशेष गरी हामी वैदेशिक रोजगारमा रहँदै गर्दाखेरि हाम्रो स्वास्थ्यलाई कसरी तन्दुरुस्त राख्न सक्छौँ खेलकुदको माध्यमबाट, त्यो विषयमा हामी कुराकानी गर्नका लागि आजको यस एपिसोडको हाम्रो अतिथि हुनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा गएर श्रमिक त्यसै गरी व्यवसाय गर्दै आज मलेसियामा रहेर टेक्वान्दो नेपालको शाखा जस्तै उहाँले चाहिँ सुरुवात गर्नुभएर नेपालबाट मलेसियामा विभिन्न पटक खेल्न गएका तेक्वान्दो खेलाडीहरूलाई उहाँ आफैले प्रशिक्षण दिनुभएर हाम्रो देशको नाममा गोल्ड मेडल लगायत धेरै मेडलहरू र उपाधिहरू जिताउन सफल एक व्यक्ति। उहाँ चाहिँ तेक्वान्दोका 6 डन हुनुहुन्छ, गुरु सन्तोष भट्टज्यू। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
विशेषतः यहाँको निकै नै महत्त्वपूर्ण समय र व्यस्त समयलाई हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद यहाँको लागि। आज विशेष गरी मैले सुरुवातमा भनिसकेको छु कि वैदेशिक रोजगारमा खेलकुद कति अपरिहार्य छ, यसै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। सुरुवातमा नेपाली खेलाडीहरू वैदेशिक रोजगारको यात्रालाई किन उहाँहरूले चाहिँ अवलम्बन गरिरहनु भएको छ र यो नेपाली खेलकुद र वैदेशिक रोजगारको अन्तर सम्बन्ध कस्तो छ?
सबभन्दा पहिला सुरु कुरो त सबैभन्दा बाध्यता हो, विदेशिनु पर्नु नेपाली खेलाडीको बाध्यता हो। यहाँ खेलेर बाँच्नको लागि धेरै गाह्रो छ। अहिलेको सन्दर्भमा त अलि धेरै सहज भइसकेको अवस्था छ। जब सङ्घीयता लागू भयो, सङ्घीयता लागू भइसकेपछि अहिले चाहिँ केही सम्भवतः अलिकति सजिलो भएको अवस्था छ। योभन्दा केही समय पहिला त अझै एकदमै दुर्दशा थियो। खेलकुद खेलेर मात्रै जीविकोपार्जन गर्न नसकिने त्यो कन्डिसन थियो। त्यो कारणले नै विदेशिनुपर्ने बाध्यता हो, किनकि घर परिवार र समाजमा आफ्नो खेलकुद सँगसँगै बच्चाको भविष्यको पनि प्रश्न आउँछ त्यहाँ। त्यसको लागि चाहिँ केही गर्नुपर्छ भनेर नि विदेशिनु बाध्यता हो।
तपाईँ जहाँ अहिले कर्मथलो बनाएर बसिरहनु भएको छ मलेसिया, वैदेशिक रोजगारमा रहँदा रहँदै पनि त्यो राष्ट्रिय यो तेक्वान्दो खेलकुदमा त्यो किसिमको योगदान दिनु तपाईँलाई कसरी प्रेरणा मिल्यो र कसरी त्यो चाहिँ तपाईँले म्यानेज गर्न सक्नुभयो?
म लगभग 22-25 वर्ष पहिलादेखि नै तेक्वान्दो खेल्दै आएको र यहाँ पनि ट्रेनिङ गराउने मान्छे म। त्यहाँ गएर पनि 12 घन्टा सेक्युरिटीको जागिर खाएर त्यसपछि बचेको समय त्यहाँ पनि साथीहरूलाई मैले ट्रेनिङ दिन्थेँ। र केही समय चाहिँ मलेसियामा अधिकांश भन्छु सेक्युरिटी जबमा जाने जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले गएर एकदम हेर्न सक्नुहुन्छ कि सुगर प्रेसर एकदमै धेरै छ। उहाँहरूलाई चाहिँ कमसेकम मैले 1 घन्टा मात्र ट्रेनिङ गराउन सकेँ भने त्यो चाहिँ हुँदैन है भन्ने त्यो दृष्टिकोणले मैले त्यहाँ चाहिँ सुरुवात गरेँ।
तपाईँको त्यहाँ रहेका हाम्रो सेक्युरिटी दाजुभाइहरूलाई त्यो ढङ्गबाट तपाईँले एउटा प्रेरणा दिनुभयो र त्यो किसिमको ट्रेनिङहरू प्रोभाइड गर्नुभयो। त्यहाँ रहेर यहाँ चाहिँ नेपालको राष्ट्रिय तेक्वान्दो सङ्घसँग कसरी तपाईँको कोलाबोरेसन भएर त्यहाँ विभिन्न प्रतियोगितामा सहभागी हुन सक्नु?
त्यहाँ भएको प्रतियोगिताहरूको त्यहाँका मास्टरहरूसँग मेरो एकदम निकट छ र मास्टरहरूसँग मेरो भलाकुसारी धेरै भइरहेको हुन्छ र त्यहाँको हरेक गेमहरूमा चाहिँ मलाई इन्भिटेसन आउँछ। त्यसपछि चाहिँ मैले यता गुरुहरूलाई भनेर यहाँ नेपालबाट चाहिँ खेलाडी उता लगेर खेलकुदमा सहभागी गरिरहेको छु। मलेसियाको हकमा जति पनि गेममा हामी नेपालीहरू गएका छौँ, अहिलेसम्म 80% चाहिँ नेपालीहरूले मेडल लिएरै फर्केको अवस्था।
त्यो किसिमको प्रतियोगितामा सहभागी गराइरहँदाखेरि नेपाली खेलाडीहरू तपाईँ आफैले आर्थिक भार पनि त्यसरी त्यहाँ टिम म्यानेजमेन्टको पनि जिम्मेवारी लिएको तपाईँले प्राय धेरै पटक हामीसँग सेयर गर्नुभएको छ। यसो गरिरहँदाखेरि तपाईँलाई आर्थिक लगायत विभिन्न त्यहाँ व्यवस्थापनको पाटोहरू कसरी तपाईँले त्यो चाहिँ व्यवस्थापन गर्नुहुन्छ?
विदेशको ठाउँ हो, सहज त छँदै छैन। एकदमै सबैभन्दा महत्त्वपूर्ण कुरा त समय हो। समय म्यानेज गर्नको लागि चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यसमा पनि हामी एउटा व्यवसाय गरेर बस्ने मान्छे, तैपनि खेलकुद भनिसकेपछि चाहिँ भित्रबाट मान्दै मान्दैन कि।
र खेलकुदमा सहभागी भइरहँदाखेरि कति धेरै साथीहरूले के भन्नुहुन्छ भने पैसा कमाउन आएको हौँ, तर त्यो पैसा नै फेरि यहीँ खर्च भयो भने कसरी यो म आएको सार्थकता हुन्छ र त्यसर्थ पैसा बचाउन लागि हामी खेलकुदमा त्यति सरिक हुँदैनौँ भन्ने खालको पनि साथीहरू छ, उहाँहरूलाई के सुझाव छ?
उहाँहरूलाई के भन्छु भने सबैभन्दा पहिला सुरु चाहिँ स्वास्थ्य हो। स्वास्थ्य रहेको खण्डमा बल्ल त्यो पैसाले काम गर्छ। यदि हामी स्वस्थै रहेनौँ भने पैसाले मात्र कुनै पनि काम हुँदैन। भोलि हामी रोगी भइसकेपछि त्यो कमाएको पैसा जसरी पनि खर्च गर्ने कहाँ हो भन्दा हस्पिटलमा हो भन्दा हामी रोग नै लाग्न दिएनौँ भने त पैसा त यसै बचत भयो।
विभिन्न किसिमको कार्यक्रमहरू, ट्रेनिङकै कुरा गर्नुहोस् या चाहिँ प्रतियोगिताको चाहिँ कुरा गर्नुहोस्, जहाँ सहभागी हाम्रो नेपालीहरू हुन जाँदै गर्दाखेरि त्यहाँ रहेका दूतावासहरूले कस्तो किसिमको सहयोग गर्छ त उहाँहरूको समन्वय कस्तो किसिमको रहन्छ?
हरेक देशमा म जति पनि देशहरू घुमेको छु त्यसमा पनि सबैभन्दा बढी चाहिँ मलेसियामा रहेको नेपाली राजदूतावासप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। हरेक खेलमा हरेकचोटि उहाँहरूले समय निकालेर हेर्न गएर होस् या नेपाली खेलाडीलाई प्रोत्साहन स्वरूप उहाँहरूले बोलाएर सम्मान गरेर होस्, विभिन्न तरिकाले अस्ति महामहिम राजदूत साहब चिफ गेस्ट भएर गइदिनु भयो। नेपाल एकदम 17वटा कन्ट्रीको खेलमा हाम्रो दूतावास त्यहाँ उभिँदा एकदम गर्व लाग्दो र खेलाडीहरूले पनि त्यति नै प्राउड फिल गर्ने रहेछन् र राम्रो त्यसको नतिजा पनि राम्रो आयो। बङ्गलादेशमा पनि हाम्रो नेपाली स्टुडेन्टहरू एकदम ठुलो मात्रामा रहेछन् र उहाँहरूबाट पनि एकदम धेरै नै हौसला प्राप्त गरेका थियौँ। कम्बोडियामा पनि एनआरएनले एकदमै राम्रो सपोर्ट गर्नुभयो। त्यस्तै गरी थाइल्यान्डमा पनि हाम्रो एनआरएनको साथीहरूले एकदमै सपोर्ट गर्नुभयो। विभिन्न देशहरूमा जाँदाखेरि त्यहाँको एनआरएनए, त्यहाँको राजदूतावासबाट सहयोग पाउँदा एकदम गौरवान्वित भइन्छ।
दूतावास, एनआरएनए त्यसै गरी अन्य सङ्घ संस्थाहरूले जुन किसिमको योगदान गरिरहेको छ जो वैदेशिक रोजगारमा रहेका छन् नेपालीहरूको लागि र खेलकुद जगतको लागि, यो पर्याप्त छ अथवा यसमा अरू के के कुराहरू थप गर्नुपर्छ?
हामीले अहिले जसरी पाइरहेका छौँ योभन्दा बढी अपेक्षा गर्नु त स्वाभाविक कुरा नै हो, तर म चाहिँ के भन्छु भने नेपाल सरकारले चाहिँ गर्नुपर्ने कुरा हो यो। यदि खेलाडीलाई नेपालमा बसेर राम्रोसँग ट्रेनिङ दिन सकियो र खेलाडीले लिन पायो भने नेपालले हरेक गेममा गोल्ड मेडल लिएर आउन सक्छ। नेपालका खेलाडीहरू एकदम मजबुत छन्, तर नेपालमा के छ, खेल खेल्न गयो, खेल खेल्न गइजेल मात्र छ, त्यसपछि केही पनि छैन। उसले आर्थिक भार बेहोर्नुपर्छ, एकदमै बाँच्नको लागि कठिनाइ छ। त्यो कारणले नेपाल सरकारले नै यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ। र 10औं राष्ट्रिय गेम जुन हुँदैछ यसमा चाहिँ एनआरएनलाई पनि समावेश गर्न लागि छ यो अहिलेको उसमा। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल सरकारप्रति। हामी विदेशमा रहेर पनि नेपाली खेलकुदलाई हामीले माया मान्न सकेका छैनौँ। हामीले यो अवसरलाई नेपालमा चाहिँ हामी विदेशमा रहेर पनि खेलकुदलाई माया गरिरहेका छौँ भनेर यसको उदाहरण दिन चाहन्छु 10औं राष्ट्रिय।
अब निकट समयमा नै हुँदै गरेको 10औं राष्ट्रिय खेलकुदको कुरा पनि यहाँले गरिहाल्नुभयो। यो पटक तपाईँ त कम्बोडियाको जुन युथ कन्फरेन्समा पनि जानुभयो एनआरएनको, उहाँहरूले कस्तो किसिमको तयारी गर्नुभएको छ?
हजुर, उहाँहरूले चाहिँ समन्वय गरिरहनु भएको छ र मैले त्यहाँ पनि कुरा राखेको थिएँ, हामी विदेशमा बसेर हामीले पनि त्यहाँ सहभागी हुन पाउने कि नपाउने, त्यसको लागि के के छ भनेर प्रस्ताव राखेको थिएँ र उहाँले भन्नुभएको छ योचोटि हाम्रो खेलाडीहरूले पनि विदेशमा रहेका जति पनि एनआरएनहरू छन् त्यसबाट सेलेक्सन गरेर खेलाडी लिएर आउने कुरा भयो।
अब यो पटक जुन 10औं राष्ट्रिय खेलकुदमा अब एनआरएनको एथलेटिक्समा कसले नेतृत्व गर्छ, त्यसै गरी फुटबलमा यो विभिन्न क्षेत्र, यो खेलकुदको क्षेत्रलाई चाहिँ कुन देशको को प्रतिनिधिले नेतृत्व गर्ने भन्ने किसिमको कुनै त्यस्तो ठोस निर्णय भएको छ?
ठोस निर्णय भइसकेको छैन, हाम्रो चाहिँ यो मेमा ठोस निर्णय हुनेवाला छ।
जुन खेलकुदमा लागिरहँदाखेरि अघि पनि तपाईँले भनिसक्नुभयो कि आर्थिक भविष्य अन्यल छ, फेरि उपाधि पाओस् या नपाओस् राज्यले त्यति धेरै रिकग्नाइज गरेको अवस्था छैन होइन भनिसक्नुभयो भने अब यस्तो किसिमको अवस्था तपाईँहरूले भोगिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ भने यो सुधारको लागि राज्य अथवा त्यससँग सम्बन्धित निकायलाई तपाईँको सुझाव के छ?
म चाहिँ एकदमै यो कुरालाई चाहिँ एकदमै उठाउन चाहन्छु कि जति पनि अहिले जति गरिरहेको छ खेलकुदले, तपाईँको यसको लागि चाहिँ नगर खेलकुद, जिल्ला खेलकुद, क्षेत्रीय खेलकुदले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा छ कि यहाँ नातावाद किर्तावाद भन्दा अलिक पर हटेर, आफन्तवाद भन्दा अलिकति पर हटेर राम्रो खेलाडीलाई प्रशिक्षण दिने वातावरण बनायो भने नेपाल खेलकुदमा एकदमै अगाडि बढ्छ। यो चाहिँ 100%।
जहाँ खेलाडीहरू खेलिरहेको हुन्छ त्यहाँ उनीहरूको चाहिँ कुनै किसिमको घाइते हुन्छ, अङ्गभङ्ग हुन्छ, उनीहरूको इन्सुरेन्स हुन्छ या हुन्न उहाँहरूको त्यो घाइते भएपछि?
ठुलो गेममा चाहिँ इन्सुरेन्स हुन्छ र यो सानो सानो गेमहरूमा चाहिँ इन्सुरेन्स हुँदैन। र त्यो चाहिँ जुन उसले खेल राखेको छ, जिल्लाले होस् या खेल जसले राखेको छ उहाँहरूले नै उपचारको व्यवस्था
भनेपछि त्यहाँ निश्चित छैन, जस्तो एउटा खेलाडीको खुट्टा फ्र्याक्चर भयो भने यति अथवा उसको चाहिँ यो किसिमको ड्यामेज भयो भने यति भन्ने इन्सुरेन्स केही पनि छैन, खालि आयोजकले उपचार गरिदिने काम गर्छ।
निश्चित त्यो छैन मात्र गर्छ। र खुसीको कुरा चितवन जिल्लामा चाहिँ भर्खर यो वर्षबाट लागू भयो, 40% पुष्पाञ्जली हस्पिटलले 40% उहाँहरूले बिहोर्ने र 60% चाहिँ खेलाडीले बिहोर्ने गरी फ्री इन्सुरेन्स गरिएको छ चितवन जिल्लामा मात्र।
त्यो चितवनमा मात्रै त्यो खालको लागु भएको छ। अनि यो किसिमको सुविधा खेलाडीहरूलाई यो 77वटै जिल्लामा आवश्यक छ। यो जुन किसिमको सुरुवात गर्यो चितवनले एकदमै राम्रो छ।
गोपाल श्रेष्ठ गुरुलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो खेलकुद भनिसके पछाडि देशको लागि जित्ने र देशको लागि खेल्ने भनेर नै खेलिरहेको हुन्छ भने यो देश र देशको जितको लागि खेलिरहँदाखेरि आफ्नो ज्यानको त्यति धेरै प्रभाव खासै खेलाडीले गरेको हुँदैन र पनि त्यो खेलाडीको आफ्नो कुनै पनि अङ्गभङ्ग मात्रै भयो भने पनि कुनै किसिमको पनि राहत पनि छैन, क्षतिपूर्ति पनि छैन र इन्सुरेन्स छैन भनेपछि त्यो खेलाडी कसरी खेल्न सक्छ क्या?
एकदम यो यस्तो नसा रहेछ कि खेलकुद भनेको यस्तो नसा हो, यो चाहिँ छुट्नको लागि चाहिँ धेरै गाह्रो कुरा हो। हामी देशको लागि र देशको झन्डाको लागि, झन्डा उठाउनको लागि यति मेहनत गर्छौँ, यति परिश्रम गर्छौँ र हाम्रो भविष्य के भन्दा पनि हामी राष्ट्रको झन्डा चाहिँ कसरी हल्लाउन सक्छौँ र नेपाल भन्ने देशलाई चाहिँ कसरी चिनाउन सक्छौँ भन्नेमा मात्र फोकस हुन्छौँ। हाम्रो आफ्नो भविष्य भन्दा पनि हामीले त्यो भविष्य केही हेरेकै हुँदैन। हामी चाहिँ खेलकुद र गेमै मात्र हेरेका हुन्छौँ, त्योभन्दा बाहिर हामी कतै गएकै
मैले फुटबल क्षेत्रको केही व्यक्तिहरूलाई भेटेको थिएँ, जो घाइते भइसके पछाडि त्यो आफ्नो जिन्दगी त बर्बाद भयो भयो, करियर बर्बाद भयो भयो, तर त्यो खेलकुदको क्षेत्रको त्यो निकायले हेर्ने भनेको एउटा जनावर जस्तै ढङ्गबाट हेर्छ, कुनै पनि किसिमको ढङ्गबाट राहत सहायता दिँदैन भन्ने अस्ति एउटा साथीले भन्नुभयो क्या। त्यो चाहिँ कस्तो मन छुयो कि।
हुँदैन। तपाईँले एकदमै एकदम गतिलो प्रश्न उठाउनुभयो चाहिँ। एकदम धेरै साथीहरू छन्, उहाँहरूले कैयौँ वर्षदेखि 30 वर्ष 35 वर्षदेखि खेलकुदलाई खेलकुदै मात्र भनेर उहाँहरू लागिरहनु भएको हुन्छ र उहाँहरूको जब हात खुट्टा भाँचिन्छ, केही हुन्छ, त्यसपछि उहाँहरूले खेल्न सक्नुहुन्न। नसकिसकेपछि उहाँहरूको आवश्यकता जुन बेलामा थियो त्यो बेलासम्म मात्र सरकारले हेरिरहेको हुन्छ, खेलाडी हाम्रो खेलाडी हो, जब ऊ अङ्गभङ्ग भइसकेपछि सरकारले कुनै पनि ऊ हेरेको अहिलेको अवस्था छैन। छुट्टै खेलाडीको लागि बिमा कार्यक्रम चाहिँ निश्चित हुनैपर्छ।
र यहाँले जुन इन्सुरेन्सको कुरा गर्नुभयो, यो साँच्चै नै राष्ट्रको लागि खेल्ने खेलाडीको इन्सुरेन्स हुन जरुरी छ। यो हाम्रो संवाद त्यस निकायसम्म पुगोस् अथवा हाम्रो आवाज त्यहाँसम्म पुगोस् र आगामी दिनमा हामी के सुन्न पाऊँ भने खेलाडीहरूको पनि इन्सुरेन्स छ है, देशको लागि खेल्दाखेरि ज्यानै गयो भने पनि परिवार बिचल्नी पर्दैन भन्ने एउटा निर्धक्क साथ हाम्रो खेलाडीहरू खेल्न सकोस्, त्यो कामना गर्छौँ। र जुन जुन देशमा पनि उहाँहरू वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको लागि तपाईँको सन्देश तपाईँको के छ?
जति पनि नेपाली खेलाडीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले त्यहाँ विदेशमा गएर पसिना बगाइरहनु भएको छ। उहाँहरूले चाहिँ आफ्नो भविष्य नेपालमा अन्धकार देखेर नै उहाँहरू त्यहाँ गइरहनु भएको छ र उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न कि गेम छोडेर त्यहाँ गएर काम गर्दाखेरि उहाँहरू कोही पनि सन्तुष्ट चाहिँ हुनुहुन्न। यो चाहिँ एकदमै हो। र सम्पूर्ण म खेलाडी साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो क्षेत्रबाट आफूले सकेको कुन हदसम्म सहयोग गर्न सकिन्छ खेलकुदलाई, र हामीले विदेशमा रहेर केही पैसा कमाएर केही पैसा सहयोग गरेर हुन्छ या सरकारसँग समन्वयन गरेर हुन्छ, हरेक खेलाडीलाई इन्सुरेन्सको सुविधा दिन सकियो भने अझै सुनमा सुगन्ध हुन्छ भन्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको आगामी यो खेलकुदको जुन दौरान, जुन भविष्य छ अथवा तपाईँहरूको एउटा अभियान छ, त्यो सुनिश्चित हुँदै सफलताको कामना गर्न चाहन्छु र आगामी दिनमा पनि यसरी नै भेटघाट हुने नै छ। र यो पटकको जुन किसिमको संवाद रह्यो, अझ ऊर्जाशील, अझ सफलताको धेरै इतिहासहरू सुन्न पाइयोस्। यो कोसेली एक्सप्रेस हाम्रो सम्पूर्ण टक सोको हाम्रो गिफ्ट पार्टनर हुनुहुन्छ। त्यस गिफ्ट पार्टनरको तर्फबाट एउटा यो गिफ्ट तपाईँलाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद कोसेलीलाई।
र विशेष गरी यो कोसेली एक्सप्रेस चाहिँ नेपाली एउटा गिफ्ट अनलाइन सप हो र जसबाट तपाईँ हामीले विश्वभरबाट हामीले अनलाइन माध्यमबाट अर्डर गर्न सक्छौँ गिफ्ट। नयाँ वर्ष लागिरहेको छ, नयाँ वर्षको पनि तपाईँहरूले गिफ्ट आफ्नो घर परिवार अथवा आफ्नो प्रियजनलाई अर्डर गरेर डेलिभर गरेर दिन सक्नुहुन्छ। त्यसै गरी आउँदै गरेको माता तीर्थ औँसीको लागि विशेष गरी प्याकेज पनि बनिसकेको छ। यहाँले वेबसाइटमा गएर हेर्नुहोला कोसेली एक्सप्रेसको र त्यहाँ गएर तपाईँले अर्डर गर्नुहोला। तपाईँ संसारको जुनसुकै ठाउँमा भए पनि जन्म दिने आमा, जिउँदो भगवान, उहाँको लागि तपाईँले सरप्राइज गिफ्ट बुक गर्न सक्नुहुनेछ। जसका लागि फेरि पनि मैले रिक्वेस्ट गरेँ, कोसेली एक्सप्रेसको वेबसाइटमा गएर तपाईँहरूले अहिले नै बुक गर्न सक्नुहुनेछ।
हस्, thank you.
आजको यो हामी गन्तव्य टाइम्सको संवादलाई यहाँ अन्त्य गर्न चाहन्छु। तपाईँको समयलाई फेरि पनि धन्यवाद।
नमस्ते, धन्यवाद ईश्वरजी लगायत गन्तव्य टाइम्सलाई धेरै धेरै धन्यवाद।